हालेलुया। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाउँको महिमा भएको होस्। हालेलुया। आज हामी प्रभुको सेवामा भेला भएका छौँ। अब हाम्रो सेवा सुरु हुन्छ, वचनको सेवा। त्यसको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ, प्रभुसँग सहायता माग्नेछौँ। हालेलुया। हाम्रा महान परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, तपाईँको चरणमा आउँदछौँ। हे परमेश्वर, आजको यो आशिषमय दिन, यो बिहानीको समय तपाईँलाई स्मरण गर्न, तपाईँलाई आदरमान सम्मान व्यक्त गर्नको निम्ति र तपाईँको पवित्र वचनको सङ्गति गर्नको निम्ति, सेवा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई छान्नुभयो। त्यसको निम्ति हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको स्वस्थताको निम्ति धन्यवाद छ प्रभु। फेरि पनि हामीलाई पूर्ण रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा हामीलाई स्वस्थ बनाइराखिदिनुहोस् प्रभु, ताकि स्वस्थताको शरीरबाट तपाईँ महान परमेश्वरलाई हामीले महिमा दिन सकौँ। धन्यवाद छ प्रभु। आजबाट हामी प्रकाशको पुस्तकको अध्ययन गर्न गएका छौँ। हे प्रभु मेरा परमेश्वर, यसमा तपाईँको आशिष र अनुग्रह रहेको होस् प्रभु। यहाँ जति पनि अध्यायहरू, पदहरू आउँछन् प्रभु, ती सबैमा तपाईँको आत्मिकी प्रकाशन, पवित्र आत्माबाटको प्रकाशन हामीमा हुन सकोस् प्रभु। हाम्रा मन मस्तिष्कलाई प्रभु तपाईँले छुनुहोस् प्रभु, ताकि तपाईँको दिव्य वचन पढ्न, बुझ्नमा, धारण गर्नमा र अरूलाई पनि सम्झाइ बुझाइ गर्नमा हामीलाई सहायता मिल्न सकेको होस् परमेश्वर। धन्यवाद छ प्रभु। जतिन्जेल यो सेवकाईमा रहनेछौँ प्रभु, त्यतिन्जेलसम्म तपाईँको जीवित उपस्थिति यस हलमा रहेको होस्। हामी प्रत्येकलाई तपाईँले छुनुहोस् प्रभु र अगुवाई गर्नुहोस् प्रभु, ताकि तपाईँलाई हामीले पूर्ण रूपमा महिमा दिन सकौँ, आदरमान सम्मान व्यक्त गर्न सकौँ र तपाईँले दिनुभएका धर्मशास्त्रका यी पदहरूलाई हामीले बुझ्न सकौँ र सोही अनुसार जिएर हाम्रो जीवन साँच्चै तपाईँमा मनपर्ने किसिमले परिवर्तन हुन सकेका होस् परमेश्वर भन्दै आशिष माग्छु हाम्रा प्रभु र एकमात्र उद्धारकर्ता येशू ख्रीष्टको सर्वोच्च नाउँमा, आमेन। प्रभुको नाउँको महिमा भएको होस्। आज हामी प्रकाशको पुस्तक 1 अध्यायको पहिलो भागमा छौँ, पार्ट 1। र यसमा सबैभन्दा पहिलो यसमा शीर्षक छ, पहिला भूमिकामा हामी जानेछौँ। अब भूमिका भन्नाले यो हामीले के बुझिन्छ भन्दा, कुनै पनि कुरा प्रस्तुत गर्नुभन्दा पहिले उठाइने प्रसङ्ग, जसलाई आधार भूमि पनि भनिन्छ, अथवा कुनै ग्रन्थका सम्बन्धमा लेखिएको ज्ञातव्य कुराहरू, ग्रन्थको आरम्भको वक्तव्य, प्रस्तावना, व्यक्ति वा वस्तुको योगदान आदिका विषयमा चर्चा हुने गर्दछ भूमिकामा। यहाँ सन्त यूहन्नाले द्वारा लेखिएको यो पुस्तक हो, प्रकाशको पुस्तक, र पवित्र धर्मशास्त्र बाइबलको अन्तिम पुस्तक हो यो। र यसको 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरा आफ्ना सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। आमेन। यो पुस्तक सम्पूर्ण प्रकाशको पुस्तक के हो त? प्रभु येशू ख्रीष्टबाट आएको प्रकाश हो। यो ज्ञानको प्रकाश, जीवनको प्रकाश। र यो हाम्रा प्रभु येशू ख्रीष्ट स्वयंले आफ्नो विषयमा दिनुभएको प्रकाश हो। र यो पुस्तक साह्रै महत्त्वपूर्ण छ, किनभने यो पुस्तकले प्रभु येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहण भएको करिब, अर्थात् उहाँको पहिलो आगमनमा उहाँ आएर स्वर्ग जानुभएको करिब करिब 60-65 वर्षपछि यो आएको प्रकाशन हो यो मण्डलीहरूको विषयमा। र यस पुस्तकले महासङ्कटकाल अनि दुष्टमाथि परमेश्वरको विजय, पृथ्वीमा राज्य गर्नको निम्ति प्रभु येशू ख्रीष्टको आगमन र परमेश्वरको अनन्त राज्य लगायतका आशिषको विषयमा भविष्यमा हुन आउने घटनाहरूको बारेमा बताउँदछ। हुन आउने घटनाको विषयमा बताउँदछ। त्यस्तै गरी एक अध्यायको 2 पदमा के भनियो भने यूहन्नाले देखेका सबै कुराहरूको विषयमा, अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। सन्त यूहन्नाले पत्मोस टापुमा देखेको दर्शन हो यो। उनले जो स्वर्गीय दर्शन देखे त्यसको विषयमा जस्तो उनले देखे, दर्शनमा जस्तो पाए, त्यसको उनले गवाही दिए, जस्ताको तस्तै लेखिदिए। र जहाँसम्म चाँडै हुन आउने भन्ने वाक्य छ, चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन भन्ने जुन कुरा छ, र यो पुस्तकको एक पदको पदमा को विषयमा खुलस्त यो विषयले नै पार्छ। चाँडै हुन आउने कुराहरू, भविष्यमा यस संसारमा घटित हुने घटनाहरू, संसारको लाई दुष्टको चाहिँ नाश, परमेश्वरको प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्य, अन्तिम न्याय लगायतका जति पनि घटनाहरू छन्, यो विषयवस्तुलाई यसैले नै प्रकाश पारेको हुन्छ। र किनभने प्रकाशको पुस्तक चाहिँ भविष्यमा हुन आउने कुराहरूको प्रकटीकरण हो, यसको यो प्रकाशन हो। र यसको उद्देश्य नै त्यही हो, प्रकाशको पुस्तकको उद्देश्य नै त्यही हो कि भविष्यमा हुन आउने घटनाक्रमको विषयमा आफ्ना जनहरूलाई अग्रिम जानकारी दिने परमेश्वरको इच्छा भएको हुनाले त्यसअनुसार यो पुस्तक आएको हो।
र यो भविष्यको हुन आउने घटनाहरूको विषयमा यो पुस्तक परमेश्वरले हाम्रा प्रभु येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू ख्रीष्टले आफ्ना दास पठाएर, आफ्ना दूत पठाएर आफ्ना सेवक यूहन्नालाई पठाउनु भयो प्रकाशनको निम्ति। र अनि जब प्रेरित यूहन्नाले यो दर्शन पाए, त्यसपछि यो पुस्तकद्वारा प्रभुको सबै दासदासीहरूलाई यी सबै कुराहरू ज्ञात गराउन उनले चाहन्छन् र प्रभुका दासदासीहरूलाई भन्नाले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने उहाँका छोराछोरीहरू हुन्। साँचो विश्वासीहरू, प्रभुका विश्वासीहरू छोराछोरीहरू भन्ने बुझिन्छ। यसो गर्दा यूहन्नाले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका कुराहरूको गवाही दिन्छन् र यहाँ परमेश्वरको वचनको गवाही दिन भनेको यो जुन भविष्यवाणी रूपी वचन भन्ने यसबाट बुझिन्छ, जसले चाहिँ परमेश्वरको गवाही दिन्छ, येशू ख्रीष्टको गवाही दिन्छ। अनि येशू ख्रीष्टको गवाही चाहिँ त्यही हो कि येशू ख्रीष्ट आफूले दिनुभएको जुन गवाही छ त्यही गवाही नै हो, येशूले दिनुभएको गवाही नै भन्ने बुझ्नु पर्दछ। किनभने येशूको गवाहीले त अरूले चाहिँ यस्तो अरूले आफूले मन किसिमले गणन्त किसिमले बोलेर त हुँदैन। प्रभु येशू ख्रीष्टले जुन गवाही दिनुभएको छ, जुन साँचो कुराको बयान गर्नुभएको छ, त्यही नै हो, जस्ताको तस्तै हुबहु। र यूहन्नाले स्वर्गीय दर्शनहरूमा जति कुरा देखे, जे जति कुरा सुने र जति कुरा परमेश्वरबाट लेख्न आज्ञा भयो उनलाई, त्यति कुरा उनले के गरिदिए त लिपिबद्ध गरे। हालेलुया। अब यसको 3 पदमा के भन्छ भन्दाखेरि, त्यो धन्यको हो, त्यो व्यक्ति धन्यको हो भनेको, त्यो धन्यको हो जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र यहाँ लेखिएको कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। हालेलुया। यो पद अनुसार वास्तवमा भन्ने हो भने यो पुस्तक नै, प्रकाशको पुस्तक नै, प्रकाशित वाक्यको पुस्तक नै के रहेछ त? अगमवाणीको पुस्तक रहेछ। हालेलुया। किनभने यसले भविष्यमा हुन आउने घटनाहरूको चाहिँ वर्णन गरेको छ। त्यसकारण यो पुस्तकलाई अब त्यो धन्यको हो जसले अगमवाणीको यो वचनलाई उच्च स्वरले पाठ गर्छ। उत्पत्तिदेखि प्रकाशसम्म आउँदाखेरि यस्तो यो पदमा जस्तो गरी अन्त भनिएको छैन, जुन यो पदमा भनिएको छ। त्यो व्यक्ति धन्यको हो। धन्यको भनेको तारिफ गर्न योग्यको, प्रशंसा गर्न योग्यको है। त्यो व्यक्ति हो जसले यो अगमवाणीको वचनको पाठ गर्छ, उच्च स्वरले पाठ गर्छ र प्रकाशको पुस्तकमा पाइने 7 धन्य वाक्यहरूमध्ये यो पहिलो धन्य वाक्य हो। प्रकाशको पुस्तकभरिमा धन्य, त्यो धन्यको हो, त्यो धन्यको हो भन्ने कति ठाउँ रहेछ त? 7 ठाउँ रहेछ। त्यसमध्ये पहिलो धन्यको वाक्य यही रहेछ। के रहेछ त? त्यो मानिस धन्यको हो जसले यी अगमवाणीका वचनलाई के गर्छ? उच्च स्वरले पाठ गर्छ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र यहाँ लेखिएको कुराहरू पालन गर्छन्। अर्को, किनकि समय नजिक छ। यसैबाट पनि प्रश्न हुन्छ कि अब आजभन्दा भनौँ 2000 वर्ष, 2500 वर्ष अगाडि यो पुस्तक आयो, उति बेलै भनियो अब प्रभुको आगमन निकट छ, समय नजिक छ भनियो। आज 2500 वर्ष बितिसकेको छ। त्यसो हुँदाखेरि हामी जान्दछौँ संसारको चाहिँ अन्तिम घडीमा चाहिँ हामी छौँ, एकदमै अन्तिम घडीमा। किनभने धर्मशास्त्रले पहिल्यै भनिसक्यो समय नजिक छ। त्यसमा यो पाएको जुन समय छ नि, यो सुनौलो मौका हो, यो एकदमै ठुलो मौका हो। हामी त सौभाग्यशाली हौँ, किनभने हामीले मौकामा प्रभुलाई चिन्न पायौँ, प्रभुलाई ग्रहण गर्न पायौँ, प्रभुको सेवा सङ्गति गर्न पाएका छौँ। यो ठुलो सौभाग्यको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ यो प्रकाशको पुस्तकलाई जसले उच्च स्वरले पढ्छ त्यो पनि आशिषित हुन्छ, जसले सुन्छ, ध्यान लगाएर सुन्छ, सुनेर आज्ञा पालन गर्ने पनि उत्तिकै आशिष हुन्छ उसलाई, अनि पढेर अरूलाई सुनाउने बुझाउने पनि त्यत्तिकै आशिषित हुन्छ। त्यस्तो आशिषमय पुस्तक रहेछ यो पुस्तक है। पढे पनि भयो, अरूले पढेको सुने पनि भयो, ऊ बराबरै आशिष हो। त्यस्तो आशिषित पुस्तक रहेछ। र यो पुस्तकमा लेखिएको कुराहरू पढ्ने र सुन्ने अनि आज्ञा पालन गर्नेहरूलाई धन्यको वाक्य दिइएको रहेछ, सम्बोधन गरिएको रहेछ। परमेश्वरले धन्य भन्नुभएको छ। अरू 6वटा धन्य वाक्यहरू पनि निम्न वचनहरूमा पाइन्छन् भन्यो है। यो प्रकाशको पुस्तकमा 7वटा धन्य रहेछ। कति रहेछ? 7। 7। बाइबलमा 7 अङ्क के हो? सिद्धता र पूर्णताको पुस्तक हो, या पूर्णताको अङ्क हो। 7 अङ्कलाई सिद्धता र पूर्णताको अङ्क मानिएको छ। भनेपछि यहाँ त 7 ठाउँमा धन्य लेखिएको रहेछ। भनेपछि यो प्रकाशको पुस्तक चाहिँ के रहेछ त? परिपूर्ण रहेछ, सिद्ध रहेछ। पढ्न त हामी बाइबलका सबै पुस्तकहरू पढ्छौँ, पढ्न पर्छ, तर पनि जति आशिष चाहिँ यो पुस्तकमा रहेछ, यो अन्त्य समयको पुस्तकमा सबभन्दा धेरै आशिष रहेछ। किनभने सम्पूर्ण वास्तवमा भन्ने हो भने प्रकाशको पुस्तक चाहिँ सिङ्गो बाइबलको एउटा सार हो भन्दा पनि हुन्छ मेरो आफ्नो बुझाइमा। हालेलुया। मानिसले उद्धार र मुक्ति पाउनको निम्ति परमेश्वरले निचोड रूपमा चाहिने कुरा चाहिँ यहाँ दिनुभयो क्या। यस्तो यस्तो हुन्छ है, यस्ता यस्ता घटना घटित हुन्छन् है। जो प्रभुमा अन्तिम अवस्थासम्म विश्वासयोग्यमा रहन्छ र विश्वासमै मात्रै होइन कि विश्वास अनुसारको काम सेवा गर्छ प्रभुको, त्यो चाहिँ इनामको योग्य हुनेछ। हालेलुया। त्यसो हुनाले चाहिँ यो पुस्तक पढ्नुमा धेरै आशिष छ। यहाँ हेरौँ प्रकाशको पुस्तकमा कहाँ कहाँ रहेछ। एउटा त यो भइहाल्यो, प्रकाश 1:3 रहेछ। धन्यका ती धन्य हो त्यो मानिस जसले अगमवाणीको पुस्तक उच्च स्वरले पाठ गर्छ र धन्य हुन् तिनीहरू जसले सुन्छन् र यहाँ लेखिएको कुरा पालन गर्छन्, किनकि समय नजिक छ भनेर यहाँ भन्यो। अब अर्को रहेछ प्रकाशको पुस्तक 14 अध्यायको 13 पदमा रहेछ है। अब यहाँ के छ? 14 अध्यायको 13 पद। हालेलुया। के छ है 13 पद? अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने। यो कसले सुने त? सन्त यूहन्नाले सुनेको कुरा हो। उनले जे सुने त्यही लेखेका छन् है। स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ हो, तिनीहरूले आफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूको पछि लाग्नेछन्। हालेलुया। मानिसले जस्तो काम गर्यो त्यस्तै चाहिँ फल उसको पछि लागेको हुन्छ। हालेलुया। जस्तो काम गर्यो त्यस्तै फल उसको पछि लाग्छ। काम अनुसारको फल भनेको त्यही हो। त्यसो हुँदाखेरि प्रभुमा मर्नेहरू धन्यका हुन्, अर्थात् परमेश्वरको वचनको निम्ति, परमेश्वरको गवाही दिएको कारण, परमेश्वरको वचन प्रचार गरेको कारण लगायत प्रभुको कुनै पनि सेवामा संलग्न भएर अरूहरूलाई प्रार्थना गरिएको कारण, ठाउँ ठाउँमा चाहिँ गएर चाहिँ वचन प्रचार गरेर मानिसहरूलाई जमघट गरेर वचन प्रचार गरेको कारण, यसरी प्रभुको सेवा गर्दाखेरि कतिपय ठाउँमा हामीले पनि सुनेका छौँ, विश्वासीहरूलाई, प्रचारकहरूलाई के गरिन्छ त? त्यहाँ आक्रमण गरिन्छ, ढुङ्गामुढा गरिन्छ, गोली हानिन्छ, अनेकौँ किसिमले लुट कुटपिट गरेर मारिन्छ, हत्या गरिन्छ, लाठोमुरो गरिन्छ, कहीँ आगो लगाएर जिउँदै जलाएर मारिन्छ। यस्ता यस्ता घटनाहरू हामीले सुन्ने गरेका छौँ। र त्यस किसिमले प्रभुको सेवामा, प्रभुको सेवा गर्दा गर्दै कसैले एउटा शहीदी मृत्यु चाहिँ वरण गर्छ भने, प्रभुको नाउँमा शहीद हुन्छ भने त्यो चाहिँ धन्यको हो, किनकि उसले गरेको कामको इनाम उसको पछि लाउनेछ, त्यसले विश्राम पाउनेछ। हालेलुया। सधैँको निम्ति उसको परिश्रमबाट आराम पाउनेछ, अर्थात् विश्राम पाउनेछ। हालेलुया। त्यो सधैँभरि प्रभुको साथमा रहनेछ। हालेलुया। अब उसको निम्ति अब उसले निर्भयको जीवन पाउनेछ, किनभने उसले शरीरलाई मात्रै मार्ने सक्नेसँग डराएन, निर्भयताका साथ प्रभुलाई प्रचार गर्यो, प्रभुलाई महिमा दियो, प्रभुको वचनअनुसार जियो, जिउने काम गर्यो संसारमा, प्रभुलाई प्रचार्ने काम गर्यो। त्यसो हुनाले त्यो राम्रो काम गरेको हुनाले, प्रभुलाई महिमा हुनेको, परमेश्वरको राज्य विस्तार हुने काम गरेको हुनाले, प्रभुलाई उच्च आदर सम्मान दिने काम गरेको हुनाले, सारा संसारलाई प्रभुलाई चिनाउने काम गरेको हुनाले उसले राम्रो इनाम पाउँछ। उसको परिश्रम खेर जाँदैन, उसले त आराम पो पाउने रहेछ। हालेलुया। विश्राम, त्यो शान्ति, साँच्चै प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको, यूहन्ना 14:17 प्रतिज्ञा गर्नुभएको शान्ति तिनीहरूले पाउनेछन् र उच्च सम्मान पाउनेछन् भन्ने कुरा हामीले यो पदमा जान्यौँ। यसै गरी प्रकाशको पुस्तक 16 अध्यायको 15 पद पनि हामी हेर्नेछौँ। अब यहाँ के छ, दुईटा धन्य आयो है, सातवटा धन्यमा। हालेलुया। 16 अध्याय 15 पद, प्रकाशको 16:15। प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर म चोर जस्तै आउनेछु, त्यो धन्यको हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। आमेन। है, म तिमीहरूले थाहै नपाउने किसिमले आउँछु। त त्यति बेला आउँदाखेरि मैले जसलाई जागा भेटाउँछु, म आउँदाखेरि प्रार्थना गरिरहेको, म आउँदाखेरि बाइबल पढिरहेको, म आउँदाखेरि वचन प्रचार गरिरहेको, म आउँदाखेरि भजन कोरस गाइरहेको, म आउँदाखेरि शरीरले आफ्ना संसारिक काम गरेकै छ, तर पनि अन्तरात्मामा प्रभुको दियो जलाइरहेको, अन्तरात्मामा भजन गाइरहेको, प्रार्थना गरिरहेको, स्तुति गरिरहेको, पवित्र आत्मा र सत्यतामा स्तुति गरेको, यस्ता किसिमको प्रभुको महिमा सेवा हुने काम गरेर जो जागा रहन्छ त्यो जागा रहने मानिस के हो त? धन्यको हो भन्नुभयो। त्यो चाहिँ प्रशंसनीय हुनेछ परमेश्वरको। र आफ्नो त्यस्ता मान्छेले के गर्छन् त? आफ्नो वस्त्रको रक्षा गर्छन्, वस्त्रको रक्षा गर्छन्। किनभने प्रभुका जनहरूले त साँच्चै दुलही मण्डली प्रभुको दुलहीहरूले त वचनको पोसाक लगाउनुपर्छ। वचनको पोसाक लगाउनु भनेको वचन अनुसार जिउनु, वचन सम्मत ढङ्गबाट हिँड्नु संसारमा, वचनले निषेध गरेका कामहरू नगर्नु। त्योहरूलाई चाहिँ त्यो चाहिँ के भयो? त्यस्ता मान्छेले के हुन्छ? वस्त्रको रक्षा गरेको हुन्छ। जस्तो गरी यो बाहिरी वस्त्रले हाम्रो शरीरको बाहिरी शरीरको रक्षा गरेको हुन्छ, त्यस्तै गरी परमेश्वरको वचनको पोसाक, वचन रूपी वस्त्रको पोसाक लगाएपछि के हुन्छ? त्यसले हाम्रो प्राणात्माको रक्षा गरेको हुन्छ र अनि हामी जीवनको राज्यको निम्ति योग्य हुन जान्छौँ। हालेलुया। किनभने वचनको पोसाक लगाएको मानिस नम्बर 1 संयमी हुन्छ, रिसाउँदैन। नम्बर 2 प्रेमिलो हुन्छ, हैन? वचनअनुसार जिएको मान्छे चाहिँ यथार्थमा प्रभु येशू ख्रीष्टको चालचलन उसमा हुन्छ। ऊ झर्कदैन, आपद विपदमा पनि आत्तिँदैन, अनि खुसी भएको अवस्था पनि हो भनेर मात्तिँदैन, हैन? सबै कुरामा ऊ आत्मसंयमी हुन्छ, धीरजी हुन्छ, सहनशील हुन्छ, नम्र हुन्छ। पवित्र आत्माका जुन फलहरू छन् उसको जीवनमा प्रकट भएको हुन्छ र अनि ऊ क्षमाशील हुन्छ, दयालु हुन्छ। किनभने ऊ वचनको पोसाक लगाएको मान्छे त के हुन्छ, परमेश्वरको आत्माले डोराइएको हुन्छ उसको जीवन। परमेश्वरको आत्माले डोराइएको जीवन न मोज मस्तीमा लाग्छ, केहीमा लाग्दैन। ऊ संसारको लागि त वास्तवमा उसले मन मारेको हुन्छ, हरेक कुरामा उसले मन मारेको हुन्छ। उसलाई फेसनका कुराहरूमा पनि मन मारेको हुन्छ उसले, होइन? उसमा शिक्षित भएर चाहिँ म शिक्षित छु, म एकदमै उच्च शिक्षा पढेको मान्छे हुँ भन्ने किसिमको घमण्डी पनि उसमा हुँदैन। चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे न्यायकर्ता न्यायाधीश होस्, चाहे उच्च प्रशासक होस्, मन्त्री नै होस्, तर पनि उसमा घमण्डी हुन्न, पटक्कै घमण्डी हुँदैन। त्यस्तो हुन्छ। त्यसकारण त्यो मान्छे एजुकेसनको, शिक्षाको घमण्डी पनि हुँदैन। वस्त्रको विषयमा पनि ऊ चाहिँ साधारण पोसाक लगाएको हुन्छ। वस्त्रबाट पनि दोष हुन्छ नि मानिसमा, लगाएको वस्त्रबाट पनि दोषी ठहरिन्छ मान्छे। जुन कुरा अशोभनीय किसिमको वस्त्र जसले लगाउँछ, चाहे केटा होस् चाहे केटी होस्, त्यो के हुन्छ, दोषी हुन्छ। त्यस कारण वस्त्रको दोषबाट पनि ऊ बाँचेको हुन्छ, शिक्षाको दोषबाट पनि ऊ बाँचेको हुन्छ। अर्को हुन्छ यस्तै पाँचवटा दोषहरू छन् है, पाँचवटा दोष। अनि रुपियाँ पैसाको लोभ लालचका दोषबाट पनि ऊ बाँचेको हुन्छ, भ्रष्टाचारबाट पनि ऊ बाँचेको हुन्छ। राजनीति वास्तवमा सच्चा परमेश्वरको जनले राजनीति गर्दैन, यथार्थ कुरो। किनभने राजनीतिले के हुन्छ, संसारकै यी तलैको विकास गर्ने हो, के गर्ने भने तलैका कुरा सोध्छ उसले, तर परमेश्वरको सेवा गर्ने के गर्छ, माथिको कुरामा मन लागेको हुन्छ। हालेलुया, अनन्त जीवनको कुरामा मन लागेको हुन्छ। त्यसले गर्दा ऊ राजनीतिबाट आउने यो जुन भ्रष्टाचारका कुराहरू, यस्ता दोषबाट पनि ऊ के हुन्छ, मुक्त हुन्छ। त्यस्तै किसिमले अनि त्यसपछि आउँछ अर्को छ मेडिकल सम्बन्धी दोषबाट पनि बचेको हुन्छ, त्यो दोषबाट पनि बच्नुपर्छ। मेडिकल सम्बन्धी दोष भनेको के त, स्वास्थ्य विज्ञानले उत्पादन गरेका दबाईहरू, कतिपय लागु औषध छन्, कोही मनोद्दीपक खालका पदार्थहरू छन्, मानिसलाई लट्ठ्याउने खालका पदार्थ छन्, त्यसको दुरुपयोग गरेर लागु औषध दुर्व्यसनहरू आज संसारमा कति छन् छ्यापछ्याप्ती, हिरोइन, ब्राउन सुगरहरू भए, गाँजा, अफिम भए, चरेस भए, यी सबै के हुन्छ, लागु पदार्थहरू तिनीहरू। अनि त्यसको दुरुपयोग गरेको हुन्छन् मानिसहरूले, मिसयुज गर्ने। अनि त्यसै गरी बाइबलले के भन्छ, गर्भपतन गर्नुहुन्न भन्छ। श्रीमान श्रीमती बिहा गरेका छन्, अचानक रह्यो गरेर भने अहिले बेला भएको छैन, अझै 1-2 साल नपाउने, 2-3 साल नपाउने भनेर पतन गरिदिइहाल्छन्। यसलाई पनि बाइबलले पाप भनेको छ, ठुलो पाप भनेको छ। पहिल्यै रोकिदिए भयो नि, भएर फाल्नुभन्दा बरु पहिल्यै रोकिदिए भयो। त यसका किसिमका मेडिकल जन्य दोषहरूबाट पनि मानिस के गर्नुपर्छ, बाँच्नुपर्छ। धेरै कुराहरू छन् यो जुन हामी चाहिँ समाजमा यस्ता कुराहरूदेखि हामी के हुनुपर्छ, यी सबै कुरा चाहिँ येशू ख्रीष्टको नाउँमा क्रुसमा टाँगिएको हुनुपर्छ, हटाइदिनुपर्छ, टकटकाइदिनुपर्छ येशूमा। किनकि तिमीहरूको साथमा जे छ सबै म कहाँ ल्याऊ, म कहाँ फर्केर आऊ, जस्ताको तस्तै भन, मैले तिमीहरूलाई विश्राम दिनेछु भनेर अन्तिम समयमा परमेश्वर आफै वचनद्वारा देहधारी भएर संसारमा आएर बोल्नु भएको छ। त्यसकारण हामीले आफ्ना कुरा उहाँमा राख्ने, उहाँलाई आफ्नो शरणस्थान बनायौँ भने हामी के हुन्छौँ, सुखी हुन्छौँ, हामी आनन्दित हुन्छौँ। त्यसकारण यस्ता छोराछोरीहरूलाई धन्यको रहेछ, धन्यको भनिँदो रहेछ। किनभने उसले उसको नग्नता चाहिँ संसारले देख्दैन, ऊ नग्न हुँदैन, जागा रहन्छ। जो मान्छे प्रभुमा जागा रहन्छ ऊ त्यो नाङ्गो हुँदैन, उसको वस्त्र वचनरूपी वस्त्रको पोसाक लगाएको हुन्छ दुलहीले। त्यो मान्छे चाहिँ जीवनको योग्य हुन्छ। हालेलुया। अनि हामी हेरौँ 16-15 हेरौँ। अब हेरौँ हामी 15 प्रकाशको पुस्तक 19 अध्यायको 9 पद हामी हेर्नेछौँ। अब यहाँ के छ हेरौँ है। यूहन्नाले स्वर्गदूतलाई भन्छन्, अनि ती स्वर्गदूतले मलाई भने, यो लेख थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्, किनभने फेरि मलाई भने परमेश्वरका सत्य वचन यिनै हुन्। आमेन।
है। हालेलुया। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरको सत्य वचनहरू यिनै हुन्। आमेन। अब थुमाको बिहा भोज, थुमाको बिहा भोज कहिले हुन्छ त भन्दाखेरि जब परमेश्वरले आफ्ना दुलही मण्डलीका विश्वासीहरूलाई, पवित्र जनहरूलाई स्वर्गमा उठाइ लैजानुहुन्छ। अरूलाई होइन, फेरि प्रभु येशू आफ्नो दुलही मण्डलीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। यो 1000 वर्षको राज्यभन्दा अगाडि हो। अब उहाँको आउने पर्खाइमा हामी छौँ। कुनै पनि बेला आउन सक्नुहुन्छ। अरूलाई होइन, आफ्ना चुनेकाहरूलाई माथि उठाइ लैजाने हो। जसलाई माथि उठाइ लैजानलाई अङ्ग्रेजीमा के भन्छ? ऱ्याप्चर भनेको छ। त्यो ऱ्याप्चरमा जान योग्यको, उठाइन योग्यको छोराछोरीहरू माथि उठाइ लगिन्छन्। माथि उठाइ लगिसकेपछि तिनीहरू प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि, उहाँको पुनरागमनभन्दा अगाडि जो उहाँमा सुतेका छन्, प्रभुमा सुतेका छन्, तिनीहरूको पुनरुत्थान हुनेछ। तिनीहरू चिर विश्रामबाट बौरी उठ्नेछन् र उनीहरूले त्यति बेला महिमित देह प्राप्त गर्नेछन् पुनरुत्थान भएकाहरूले। र त्यति बेला संसारमा जो बाँचेका हुनेछन् विश्वासीहरू, जो माथि उठाइने योग्यका विश्वासीहरू, जसले प्रभुको बाटो हेरेर बसेका छन्, उनीहरूको के हुन्छ? तत्कालै आँखाको एक निमेषमा भनेको छ, त्यति छिटो चाहिँ त्यो देहको परिवर्तन हुन्छ र त्यति छिटो चाहिँ सारा पृथ्वीबाट आफूले चुनेका जनहरूलाई प्रभुले चाहिँ दूतहरूले उठाएर लैजान्छन् माथि बादलमा। हामी बादलमा उठाइ लगिनेछौँ। त्यहाँ गइसकेपछि हामीले आफ्ना प्रभु परमधन्यका प्रभु परमेश्वर येशू राजालाई हामी दर्शन गर्नेछौँ। त्यसपछि हामी प्रभुको सँगसँगै हामी चाहिँ कहाँ पुग्नेछौँ? स्वर्गमा लगिनेछ। स्वर्गको राजभवनमा हामी रहनेछौँ। र त्यो मिलनलाई, परमेश्वर र उहाँका जनहरूको बिचको मिलनलाई के भनियो? विवाहको संज्ञा दिइयो। जसरी दुलही ब्याउली र ब्याउला, नयाँ ब्याउली र ब्याउलाको मिलन हुन्छ, त्यसलाई संसारमा विवाह भनिन्छ भने त्यस्तै दर्शाउनलाई, हामीलाई बुझाउनको निम्ति सजिलो होस् भनेर विवाहको संज्ञा दिइयो। ख्रीष्ट र उहाँका आफ्नैहरूको सम्मिलित एउटा भोज हुन्छ। जसरी अहिले हामी उहाँ प्रभुको मृत्युको सम्झनामा चाहिँ हामीले प्रभुको मेस, प्रभुभोज मनाउँछौँ, त्यसै गरी उहाँ चाहिँ जीवित प्रभु येशू ख्रीष्टसँग आफ्ना जनहरूको जब भेट हुन्छ स्वर्गमा, अनि त्यहाँ के हुन्छ? बडा भोज हुन्छ। हालेलुया। स्वर्गमा बडा भोज हुन्छ। अनि त्यो बडा भोजमा भाग लिन पाउने, निमन्त्रणा पाउनेहरू के हुन् त? धन्यका हुन् भनेको रहेछ। अर्थात् ती ऱ्याप्चरमा उठाइ लैजानेहरू जति पनि माथि गए, उठाइए, उठाइएका जति के भयो त? धन्यका भए। किनभने उनीहरूले त्यहाँ चाहिँ विवाह भोजमा सम्मिलित हुन पाउनेछन्। हालेलुया। त्यसकारण पहिलो पुनरुत्थानमा त्यसरी उठाइएका छोराछोरीहरू के हुने रहेछन् त? धन्यका हुने रहेछन्। प्रभुको स्तुति होस्। त्यो बेलामा जो छुट्यो, यता परमेश्वरको दुलही मण्डलीलाई उहाँले उठाइ लगिसक्नु भएपछिको अवस्थामा संसारमा के हुन्छ त? ख्रीष्ट विरोधी एउटा शासक हुनेछ, जसले संसारभरि एक छत्र शासन गर्नेछ। त्यसको समय अवधि कति हुन्छ? 7 वर्षको हुन्छ। हालेलुया।
अन्तिम 7 वर्ष उसलाई चाहिँ दिइएको छ। तर हामीलाई अनि त्यति बेला यहाँ के हुन्छ त फेरि अनेक प्रकारका विपत्तिहरू पृथ्वीमा हुनेछन्, धेरै विपत्तिहरू आउनेछन् पृथ्वीमा। लगभग करिब 21 प्रकारका विपत्ति कति छन्, सबै खन्याउनुहुन्छ परमेश्वरले। महासङ्कट हुन्छ, मानिसहरूले मर्न चाहन्छन् र पनि मृत्यु पाउँदैन, काल आउँदैन, मृत्यु पाउँदैनन् तिनीहरूले। यस्तो दुःख सहन भनेर बरु मर्न पाए हुन्थ्यो भन्छन्, तर मृत्यु पाउँदैनन्। त्यस्तो स्थिति हुन्छ। त्यो कष्टबाट, त्यो पीडाबाट, त्यो महासङ्कटको चाहिँ काली लाग्दो अवस्थाबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? आफ्ना दुलहीहरूलाई बचाउनुहुन्छ। माथि दुलही त माथि भोजमा पो छ त, यहाँ कसरी बाँचौँ भन्ने कष्टकर समय हुन्छ भने दुलही त आनन्दले उहाँ राजभवनमा छ, स्वर्गको राजभवनमा छ। तिनीहरूलाई धन्यको भनियो। 19:6। अब प्रकाश 20:6 हेरौँ त्यहाँ के रहेछ फेरि। प्रकाश 20:6 यस्तो लेखिएको छ 20:6, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य हुन् र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। हालेलुया। मैले अघि भने जो माथि उठाएर लगियो ऱ्याप्चरमा र स्वर्गमा चाहिँ थुमाको विवाहमा सम्मिलित हुन पाए, त्यहाँ भोजमा सम्मिलित हुन पाए विवाह भोजमा, हो तिनै मानिसहरू ती सबै र जति पनि माथि उठाइ लगिएका छन् तिनीहरू प्रभुको साथमा जब प्रभु चाहिँ न्यायकर्ता र शासक भएर संसारमा आउनुहुन्छ त्यति बेला उहाँको साथमा स्वर्गबाट ओर्लिनेछन्। फेरि कहाँ त? यसै पृथ्वीमा। त्यसकारण हामी उठाइसकिएपछि हामी 7 वर्ष स्वर्गमा हुन्छौँ। 7 वर्ष शासनको यहाँ ख्रीष्ट विरोधीको शासनको अन्तिममा माथिबाट प्रभु येशू ख्रीष्ट आउनुहुन्छ आफ्ना जनको साथमा। आइसकेपछि उहाँले चाहिँ दुष्टसँग लडाइँ गर्नुहुन्छ। त्यो लडाइँमा चाहिँ शैतानको चाहिँ हार्छ अनि त्यसलाई चाहिँ फेरि अधोलोकमा लगेर 1000 वर्षको लागि चाहिँ त्यसलाई कैद गरिन्छ। कैद गरिसकिएपछि अनि 1000 वर्ष प्रभु येशू ख्रीष्टको साथमा हामीले संसारमा के गर्छौँ? राज्य गर्छौँ। हालेलुया। यसै संसारमा हुन्छौँ 1000 वर्षसम्म। तर कुन शरीरमा हामी हुन्छौँ त? महिमित शरीरमा हुन्छौँ, माटोको शरीरमा होइन। अहिले जसरी हामी माटोको शरीरमा छौँ त्यति बेला हामी संसारमा भए तापनि हामी केमा हुन्छौँ? महिमित शरीरमा हुन्छौँ। हालेलुया। त्यसपछि भनेको त प्रभु जहाँ जहाँ जानुहुन्छ हामी त्यहीँ त्यहीँ हुन्छौँ, सधैँ सधैँको निम्ति हामी प्रभुकै साथमा हुन्छौँ। त्यसकारण प्रभुको साथमा स्वर्गबाट ओर्लेर यहाँ 1000 वर्षको राज्यमा प्रभुको सँगसँगै ओर्लेर आउने ती पहिलो पुनरुत्थानमा उठाइएका ती छोराछोरीहरू धन्यका हुन् भनेको। हालेलुया। अब अर्को प्रकाश 22:7 छ है। प्रभुले के भन्नुभयो? हेर, म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो। आमेन। यो अन्तिम धन्य हो। प्रकाशको पुस्तकमा 7वटा धन्यका वचन लेखिएको रहेछ। त्यो धन्यका वचन भनेको के हो त? आशिषित वचन हुन्। आशिष पाउने के हुन्छ त? परमेश्वरको धन्यको छोराछोरी हुन्छ।
धन्यवादीको पात्र हुन्छ। आशिषको सुयोग्य पात्र भनेको त्यही हो। त्यसकारण हेर, म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो। प्रभु, यस पुस्तकको अगमबाणीको वचन जसले पालन गर्छ त्यो चाहिँ धन्यको हो। हालेलुया। त्यसकारण यसरी 7वटा धन्यको वचन प्रकाशित वाक्यको पुस्तकमा लेखिएको रहेछ। प्रकाशको पुस्तकमा हामीले यो हेऱ्यौँ। 22:7, अब 22:14 पनि रहेछ है। अब 6वटा हेरी हामीले 22:14 हेरौँ। यहाँ पनि अर्को छ फेरि 22:14मा 18 भयो, 14मा म येशूले आफ्ना दूतलाई तिमीहरू कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चहकिलो तारा मै हुँ भनेर यहाँ भन्यो। अनि यो के भयो 14, मैले 16 हेरेर रहेछु, 14 जीवनका वृक्षको हक पाउन र सहरको मूल ढोकाबाट भित्र पस्न पाऊँ भने आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। हालेलुया। अब जीवनको वृक्षको फल त पहिला त मानिसले खान पाएकै थियो, किनभने संसारमा मानिसलाई परमेश्वरले मृत्यु हुने किसिमले सृष्टि गरेको होइन, सबै अजम्बरी सृष्टि थियो। तर माटोबाट बनाएको मानिसले पाप गरेको, परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको हुनाले संसारमा के भयो? मृत्यु आयो। परमेश्वरले त भन्नुभएकै थियो, तिमीहरूले यो रुखको फल चाहिँ नखाए, असल र खराब कुराको जानकारी दिने रुखको फल नखाए, यदि खायो भने तिमीहरू मर्नेछौ भनेर परमेश्वरले पहिले चेतावनी दिनुभएको थियो। चेतावनी नदिकन उहाँले केही काम पनि गर्नुहुन्न, अगाडि सचेत नगरिकन सचेत गराउनै भएको। तर उनीहरूले आज्ञाको उल्लङ्घन गरेको हुनाले, परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको हुनाले संसारमा के आयो त? मृत्यु आयो। त्यसले गर्दा जीवनको रुखबाट रुखको फल खानबाट मानिस वञ्चित भयो र मानिस चाहिँ अदनको बगैँचाबाट लखेटियो। अनि पृथ्वीमा पसिना बगाएर, निधारबाट पसिना बगाएर अब खेती किसानी गर्ने अनि पेट पाल्ने भनेर परमेश्वरले तिनलाई लखेटिदिनु भयो। नत्र अदनको बगैँचा गाड गोडगाल गर्ने, रखवाली गर्ने, मजाले सिजन अनुसार पाकेका फलहरू खान, सबै कुरामा तिनलाई आनन्द थियो, चिन्ता पनि थिएन, फिक्री पनि थिएन। चिन्ता र फिक्री पनि त्यही बेलादेखि आयो जब उनीहरूले गल्ती गरे, आज्ञाको उल्लङ्घन गरेपछि के भयो? डर पैदा भयो, चिन्ता भयो, अनि त्यसपछि डरको साथसाथै के आयो? मृत्यु पनि आयो। तर यसरी हाम्रो जुन खाना जीवनको रुखको फल खाना हामीले पाएका छैनौँ, वञ्चित भएका छौँ। तर अब हामी स्वर्गमा गइसकेपछि हालेलुया जीवनको नदीको पानी पिउनेछौँ, जीवनको वृक्षको फल खानेछौँ। हालेलुया। त्यो खाने योग्यका हुनेछौँ हामी। र त्यसको निम्ति आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। अब यहाँ वस्त्रको कुरा आयो। यहाँ वस्त्र भन्नाले हामीले चालचलनलाई बुझ्नुपर्छ। त्यसको हुनाले माथि उठाइन योग्यको चालचलनमा हामी के गर्नु पर्यो त? जिउन पर्यो। माथि उठाइएको न योग्यको चालचलनमा हामी जिउनु पर्यो। हामी आफ्नो मन अनुसार होइन, परमेश्वरको वचन अनुसार जिउनु पर्यो। सच्चरित्रवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो। किनभने अनुशासनमा रहिएन भने हामी कहीँ पनि कामको हुँदैनौँ। हामीलाई आफ्नो घरमा पनि अनुशासन चाहिन्छ, आफ्नो टोल छिमेकमा जिउन पनि अनुशासन चाहिन्छ, हामी कहीँ नोकरी कुनै अफिसमा गर्छौँ भने त्यहाँ पनि अनुशासन चाहिन्छ।
हाम्रा बालबालिकाहरू जो पढ्न जान्छन्, स्कुलमा पठन पाठन गर्न जान्छन्, त्यहाँ पनि अनुशासन चाहिन्छ। अनुशासनले बाँधेको चाहिँ जीवन हुनुपर्दछ। जसरी अनुशासनमा पढ्ने विद्यार्थी, बस्ने विद्यार्थीले क्लासमा राम्रो अङ्क ल्याएर पास गरेको हुन्छ। जो अनुशासनमा छैन, जो उच्छृङ्खल छ, त्यो पढाइमा पनि कमजोर हुन्छ। त्यसै गरी जुन घर परिवारमा परिवारका सदस्यहरू अनुशासित छैनन्, एउटा एकतिर ताकेर हिँडेको छ, अर्को अर्कोतिर ताकेर हिँडेको छ, त्यस्तो छ भने त्यो घरमा पनि के हुन्छ? शान्ति हुँदैन, अशान्ति हुन्छ, घरको काम पनि समयमा हुँदैन, सबै कुरा बिग्रिएको हुन्छ। त्यसले गर्दा अनुशासन मानव जीवनको निम्ति अपरिहार्य हुन्छ। र सबैभन्दा मानिसको लागि सबैभन्दा ठुलो वस्त्र भनेको अनुशासनको वस्त्र हो। अनुशासन चाहिन्छ। चरित्रहीनताका कामहरू गर्यो भने के हुन्छ? ऊ चाहिँ समाजमा स्थापित हुनुलाई धेरै गाह्रो पर्छ। चरित्रहीन व्यक्तिले कुनै पनि राम्रो ठाउँमा प्रवेश पाउँदैन, चाहे नोकरी गर्नमा होस्, चाहे पेसा व्यवसाय गर्नमा होस्, कहीँ ठाउँ पाउन्न। यता गए पनि लखेट्छन्, उता गए पनि लखेट्छन्, ए यो मान्छे ठिक छैन, हल्ला गर्छन्। अनि मादक पदार्थ सेवन गरेर परिवारको श्रीमान श्रीमती लडेर हैरान पार्छन्, कुन चाहिँ मर्ने हो भन्ने जगजगी हुन्छ। त्यस्ता मान्छेलाई घरमा राख्नुभन्दा नराख्नु बेस भन्ने आदि किसिमका कुराहरू हुन्छन्। त्यसकारण सबै किसिमको खराबी अनुशासनहीन भएर चाहिँ जुन परिवार, जुन व्यक्ति जिएको हुन्छ, उसको जीवनको कुनै ग्यारेन्टी हुन्न, सांसारिक जीवनको पनि हुन्न, स्वर्गीय जीवनको त कुरो परै छोडौँ। त्यसकारण वचनले के भन्यो त? जीवनको वृक्षको हक पाउन र जीवनको वृक्षको हक भनेको स्वर्गमा गएर जुन जीवनको वृक्षको फल खान, जीवनको नदीको पानी खान, स्वर्गीय राजभवनमा बस्न, थुमाको विवाहमा चाहिँ को भोजमा चाहिँ सम्मिलित हुन, है, ती सबै स्वर्गीय आशिष पाउनको निम्ति त्यो स्वर्ग राज्यभित्र प्रवेश पाउनको निम्ति जसले आफ्ना वस्त्र धोएको हुन्छ, अर्थात् अनुशासित जीवन जिएको हुन्छ, मर्यादित जीवन जिएको हुन्छ, त्यो चाहिँ स्वर्ग राज्यको निम्ति योग्यको हुनेछ भनेर चाहिँ हामीले यो पदमा हेर्न पायौँ। त्यसकारण हामीले धन्यको व्यक्तिको विषयमा आज धेरै कुराहरू बुझ्न पायौँ, जसले हामीले आफूले आफैलाई सुधार्नको निम्ति मद्दत गर्दछ। हामी सुधारिनुपर्छ। परमेश्वरको वचन सुनेपछि हाम्रो जीवन परिवर्तन हुनुपर्छ। वचनअनुसारको जीवन हामीले जिउनु पर्दछ। वचनले निषेध गरेका कामहरूमा हामी लाग्नुहुन्न, लागि पर्नुहुन्न। तर जुन कुरालाई वचनले गर्नु भनेको छ, हामी त्यो कुरालाई दिलो ज्यान दिएर हामी गऱ्यौँ भने, प्रभुको सेवा गऱ्यौँ भने, वचन पालन गऱ्यौँ भने, आज्ञाकारी भयौँ भने हामी इनामको योग्य हुनेछौँ। हालेलुया। त्यसकारण विश्वासीहरूले प्रकाशको पुस्तकमा दिएका आज्ञाहरू पालन गर्नुपर्छ भन्ने कुराले प्रकाशको पुस्तक केवल भविष्यको विषयमा गरिएको अगमबाणी मात्रै होइन, तर नैतिक शिक्षाहरू समावेश गरिएको एउटा व्यावहारिक पुस्तक हो भन्ने पनि बुझाउँछ। धेरै व्यवहारिक ज्ञानका कुराहरू छन् प्रकाशको पुस्तकमा। हामीले हितोपदेशमा पढ्यौँ भने, भजन सङ्ग्रहमा पढ्यौँ भने परमेश्वरको स्तुति महिमा, परमेश्वरबाटको सुरक्षा, संसारिकमा जिउने कला, धेरै कुरा, धेरै अनुशासनका कुरा आउँछन्। प्राचीन समयमा परमेश्वरका सन्तहरूबाट दिएको वचनहरू त्यहाँ राखिएको छ, जसबाट हाम्रो जीवनमा धेरै सुधार हुन सक्छ। संसारमा जुनसुकै ठाउँमा रहेपछि तापनि हामी कसरी अनुशासित जीवन जिउन सक्छौँ, कसरी साधारण जीवन जिउन सक्छौँ, धेरै कुराहरू त्यसमा छ। कसरी आफ्नो गुजारा चलाउन सक्छौँ, कसरी इष्टमित्रहरूलाई सेवा सत्कार गर्न सक्छौँ भन्ने धेरै नाना कुराहरू त्यसमा छन्। त्यसमा यदि नैतिक शिक्षा हामीले पाएका छैनौँ भने न त हामी इमान्दार हुन्छौँ, न त हामी संयमित हुन्छौँ, हामी भ्रष्ट भएर जान्छौँ, बिग्रेर जान्छौँ, नाश भएर जान्छौँ। त्यसो हुँदा नैतिक शिक्षा मानवको जीवनको निम्ति अपरिहार्य हो, जुन कुरो पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। त्यसकारण बाइबल चाहिँ अगमबाणी मात्रै नभएर एउटा नैतिक शिक्षा पनि यसमा समावेश भएको एउटा अत्यन्तै व्यवहारिक पुस्तक हो बाइबल भन्ने हामी बुझ्छौँ। र किनभने बाइबलमा हरेक कुराको समाधान छ। एउटा मानिसको जीवनमा आइपर्ने चाहे जुनसुकै समस्या आइपरोस्, तर प्रार्थनापूर्वक हामी खोज्छौँ भने त्यसको जवाफ हामीले पवित्र बाइबलमा पाउँछौँ। परमेश्वरले जवाफ दिनुहुन्छ। आमेन। त्यस्तो पुस्तक हो। हरेक चिजको समाधान चाहिँ बाइबलमा छ। त संसार र आफ्ना मानिसहरूका निम्ति परमेश्वरको भविष्यको योजना बुझ्नको लागि मात्र अध्ययन गर्ने होइन कि, तर यसमा उल्लेख गरिएका महान आत्मिक सिद्धान्तहरूको विषयमा सिक्न र जीवनमा लागू गर्न, आफ्ना जीवनमा लागू गर्नको निम्ति पनि हामीले अध्ययन गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ। किनकि बाइबलले कसरी समाजमा जिउने, कसरी प्रभुको सेवकाईमा लाग्ने, कसरी पेसा, आफ्नो पेसा, त्यसो गरेर पनि कसरी आफ्नो पेसा गर्न सकिन्छ आदि धेरै कुराको विषयमा सिकाउँदछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के भन्दाखेरि यो पुस्तकको अध्ययनले हामीलाई विश्वास, आशा र प्रेममा अझ येशू ख्रीष्टको नजिक डोर्याएको हुनुपर्दछ। प्रभु येशूका जीवनीहरू हामी हेर्छौँ, प्रभु येशू ख्रीष्टले दिनुभएका वचनहरू हामी हेर्छौँ। यसबाट हामी प्रभुको नजिक हुन, एकदमै नजिक हुन सक्छौँ। र त्यसकारण कुरा स्पष्ट छ कि यो पुस्तक मण्डली सभामा पढ्न उपयुक्त छ, आफ्नो व्यक्तिगत जीवनमा, परिवारको बिचमा पढ्न उपयुक्त छ। यो परमेश्वरको उद्देश्य हो, किनभने यस पदमा उहाँले पढेर सुनाउने व्यक्तिलाई, साथै मण्डलीको सभामा उसको मुखबाट पढ्ने व्यक्ति, पाठकको मुखबाट जसले सुन्छन् यी वचनहरू सुन्ने व्यक्तिमाथि पनि ध्यानपूर्वक सुन्नेहरू सबैलाई विशेष आशिष दिन्छु भन्ने जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, यो भविष्यवाणी पुरा हुने समय नजिक छ पनि भनिएको छ। र यसले हामीलाई सचेत पनि गराएको छ कि हामी समाजमा, टोलमा जथाभावी बर्राएर हिँड्न हुँदैन। एउटा समयको खानपान, समयको आफ्नो शिक्षा आर्जन, समयको पेसा, कारोबार, व्यापार, व्यवसाय, खेती किसान जे छ सबै समयअनुसार हामी गरौँ, प्रभुलाई पनि महिमा दिउँ। यसबाट हामीले ठुलो आशिष पाउन सक्छौँ भन्ने किसिमको शिक्षा हामी यहाँ पाउँछौँ। त्यसपछि पद 4 मा अभिवादन र स्तुति गानको कुराहरू आउँछ यसो एक अध्यायको पद 4 मा। र अभिवादन भन्नाले हामीले के भन्दाखेरि आफ्ना सम्मानीय व्यक्तिहरूलाई गरिने आदर, प्रशंसा, स्तुति, ढोग, प्रणाम, शुभकामना, बधाई आदि लाई बुझिन्छ। त्यसकारण हामीले आफ्ना परमेश्वरको पनि आराधना स्तुति गरेका हुन्छौँ, उहाँलाई आदर मान सम्मान व्यक्त गरेका हुन्छौँ। त्यस विषयमा यहाँ सन्त यूहन्नाले लेखेका छन्, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट। आमेन। यसरी चाहिँ 4 पदमा, एक अध्यायको 4 पदमा भनिएको छ। र 7वटा मण्डलीलाई विशेष गरी प्रकाशको पुस्तकले एसियामा भएका 7 मण्डलीहरूलाई सम्बोधन गरेको छ। र त्यो भूभाग, जुन भूभागको मण्डलीहरूको विषयमा कुरा आएको छ, त्यो भूभाग चाहिँ आधुनिक टर्की भन्ने देशको पश्चिममा अवस्थित छ। यी हरेक मण्डलीमा विभिन्न किसिमका मानिसहरूको सहभागिता थियो र यो मण्डलीहरूले त्यति बेलाका समग्र मण्डलीहरूका प्रतिनिधित्व गर्ने भएको हुनाले परमेश्वरले यी मण्डलीहरूलाई चुन्नुभयो र आफ्नो दास मार्फत त्यो मण्डलीहरूलाई लेख भनेर पठाउनु भयो, आज्ञा दिनुभयो। कारण ती मण्डलीहरूको छनौट यस कारण गरिएको थियो कि ती सात शब्दले अरू मण्डलीहरूभन्दा यिनीहरू विशेष नाम लिन योग्यका मण्डली थिए। मण्डली त धेरै थिए त्यति बेला, तर विशेष नाम लिन योग्यका चुन्नुभयो परमेश्वरले, है, चुनिन योग्यका थिए, त्यसकारण तिनीहरूलाई नाम लिइयो।
र ती सात शब्दले पूर्णताको अर्थ दिन्छ र यी मण्डलीहरूलाई जेसुकै जे कुरा भनिएको थियो त्यो सम्पूर्ण मण्डलीहरूको निम्ति थियो। हालेलुया। त्यति बेला जुन भनियो तर पनि ती कुराहरू सम्पूर्ण मण्डलीको निम्ति आवश्यक पर्ने कुराहरू थिए। जस्तो अर्को शब्दमा भन्ने हो भने यो सात मण्डली जो नाम लिएको छ, एफिसस, स्मुर्ना लगायत चाहिँ सात मण्डली छन् जो नाम लिएको छ, ती मण्डलीहरूले मण्डली युगका सम्पूर्ण मण्डलीहरूका प्रतिनिधित्व गर्दछन्। हालेलुया। प्रत्येक सात मण्डली युग मानिएको छ, सात मण्डलीलाई सात मण्डली युग भनेर मानिएको छ र प्रत्येक मण्डलीको पनि आफ्नै समयावधि छ र त्यो प्रत्येकलाई यिनीहरूले चाहिँ सातवटा मण्डलीले प्रतिनिधित्व गर्छन्। र अन्तिम मण्डली युग चाहिँ लौडिकिया मण्डली काल हो, जुन मण्डली कालमा, जुन मण्डली युगमा अहिले हामीहरू छौँ। हालेलुया। सात आत्माले मण्डलीका विभिन्न आत्माको सेवाको प्रार्थना पूर्णताको प्रतिनिधित्व गर्छन् है। सात आत्मा भनेको छ, परमेश्वरको सिंहासन अगाडि रहने सात आत्मा भनेको छ। तर पवित्र आत्मा त कतिवटा हुन्छ? एउटै हुनुहुन्छ। ती सात आत्मा त्यही पवित्र आत्मा अन्तर्गतकै आत्मा हुन् अनि फरक होइन। तर सातवटा छुट्टा छुट्टै किसिमको सात आत्मा भन्ने अर्थमा हामीले नबुझौँ कि पवित्र आत्मा एउटै हुनुहुन्छ, तर ती सात किसिमका आशिष भएका चाहिँ आत्माहरू भनेर हामीले पनि यसरी पनि लिन सकिन्छ। जस्तो यस विषयमा, यो सात आत्माको विषयमा हामी फेरि चर्चा गर्नेछौँ र अहिलेलाई आजलाई हामी यहाँसम्म जति बुझ्यौँ र विशेष गरी अब हामी यो पद 4 को पनि केही पढ्यौँ हामीले, तर यस विषयमा अभिवादन र स्तुतिगानको विषयमा हामी फेरि प्रभुले समय दिनुभयो भने आगामी दिनहरूमा फेरि चर्चा गर्नेछौँ। अहिलेलाई वचनको भाग यही पुरा हुन्छ। विशेष गरी हामीले के जान्यौँ भने प्रकाशको पुस्तक अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो र यो पुस्तकलाई जसले दैनिक रूपमा उच्च स्वरले पाठ गर्छ र जसले सुन्छन्, मन लगाएर सुन्छन् र पढ्ने र सुन्ने दुवै थरीले यहाँ लेखिएका अगमवाणीका वचनहरू जसले पालन गर्छन् तिनीहरू आशिषित हुन्छन् र तिनीहरू धन्यका हुनेछन् भन्ने किसिमको कुरा हामीले सुन्न बुझ्न पायौँ। त्यसको निम्ति परमेश्वरलाई धन्यवाद छ र अब हामी प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँ धन्यवादीका परमेश्वर हुनुहुन्छ। आजको यो आशिषमय दिन, यो समयमा तपाईँले हामीलाई जुन देखाउनु भयो प्रभु, पवित्र धर्मशास्त्र बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकको अध्ययन सुरु गर्नमा आज सहायता गर्नुभयो प्रभु। यो प्रकाशको पुस्तकको अध्ययन अब हाम्रो निरन्तर चल्नेछ र यसमा प्रभु तपाईँ हाम्रो सहायक बनिदिनु भएको होस् र यहाँ लेखेका कुराहरू बुझ्नमा, बुझेर पढ्नमा, अरूलाई पनि बुझाउनमा, सबै कुरामा हामीलाई सहायता गर्नुहोस् परमेश्वर। जो जतिजनाले जहाँबाट हेर्नुहुनेछ, सुन्ने हुनेछ, सबैको जीवनमा प्रभु परमेश्वर तपाईँ सहायक बनिदिनुहोस् प्रभु। हालेलुया। धन्यवाद छ प्रभु। जतिले सुन्नेछन् प्रभु, ती सबैलाई प्रभु तपाईँले उहाँहरूका आत्मिक जीवनमा, पारिवारिक जीवनमा, सुस्वास्थ्यमा, पेसामा, कारोबारमा, सबै कुरामा आशिष गरेर तपाईँले डोर्याउनुहोस् परमेश्वर। र यी प्रत्येकका जीवनमा तपाईँ प्रकट भइदिनुहोस् परमेश्वर। हालेलुया। तपाईँ दयालु अनुग्रहकारी परमेश्वर, तपाईँको अनुग्रह, कृपा दृष्टि, दया दृष्टि यो वचन सुन्ने सबैका जीवनमा भएको होस् प्रभु भन्दै यो आजको यो सेवकाईको निम्ति हृदयको गहिराईदेखि धन्यवाद चढाउँदै आशिष माग्छु मेरा प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको सर्वोच्च नाउँमा, आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। धन्यवाद छ प्रभुलाई।